पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक पदमा रहँदा भ्रष्टाचार तथा सत्ता दुरुपयोग गरेको आरोप लगाउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। चितवनका सञ्जीव भट्टराईद्वारा दर्ता गरिएको उजुरीमा तत्कालीन प्रधानमन्त्री ओलीले विभिन्न सरकारी निर्णयहरू व्यापारी दीपकुमार मल्होत्रालाई प्रत्यक्ष लाभ हुने गरी गराएको दावी गरिएको छ। विशेष गरी गिरिबन्दु टी स्टेटको 343 बिघा जमिन, स्मार्ट सिटी परियोजना तथा मल्होत्रा समूहमाथि चलिरहेका मुद्दा मोड्न कानुन संशोधनसम्म गरिएको आरोप उजुरीमा लगाइएको छ। उजुरीमा गिरिबन्दु टी स्टेट प्राली सम्बन्धी विवाद, रजिस्ट्री रोका तथा मुद्दा प्रक्रियामा हस्तक्षेप गरी मल्होत्राको पक्षमा निर्णय दिलाउन प्रधानमन्त्री ओली तथा सम्बद्ध मन्त्री र सचिवहरूको प्रत्यक्ष भूमिका रहेको दावी गरिएको छ। साथै उक्त जग्गा स्मार्ट सिटी योजना अन्तर्गत बिक्री वितरण गर्न दिने निर्णयबाट मल्होत्रा समूहलाई अरबौं रुपियाँको आर्थिक लाभ पुगेको दावी पनि उजुरीमा गरिएको छ। उजुरीकर्ताले पूर्व प्रधानमन्त्री ओलीसहित त्यसबेलाका मन्त्री र पदाधिकारीहरूले सार्वजनिक पद दुरुपयोग गरेको भन्दै सम्पूर्ण विषयमा छानबिन गरी कानुनी कारबाही गर्न माग गरेका छन्। सार्वजनिक पदमा बसेर गरिएको दुरुपयोग, भ्रष्टाचार र स्वार्थमा आधारित निर्णयको निष्पक्ष अनुसन्धान गरी दोषीलाई कारबाही गर्न म एक सचेत नागरिकको हैसियतले यो उजुरी दिएको हुँ, उजुरीकर्ताले उल्लेख गरेका छन्। सिधा कुरा अनलाइनमा उल्लेख गरिएको छ।